हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी न्यू मोडल सेट क्वेसनको बाँकी क्वेसनहरूलाई सल्भ गर्छौँ। क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्मको सबै क्वेसनहरूलाई यस भिडियोमा सल्भ गर्नेछौँ र यो हामीहरूको पार्ट 2 भइहाल्छ। योभन्दा अगाडि हामीहरू पार्ट 1 मा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्मको सबै क्वेसनलाई सल्भ गरेका थियौँ, ठिक छ, न्यू मोडल क्वेसनको, ठिक छ। त तपाईहरु भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानु होला, ठिक छ। त क्वेसन नम्बर 9 बाट यहाँ के सोधेको छ कि एउटा आयतकार खेल मैदानको परिमिति र क्षेत्रफल क्रमशः 66 मिटर र 260 वर्ग मिटर दिएको छ। यहाँ के दिएको छ कि एउटा आयतकार खेल मैदानको नि त्यसको परिमिति दिएको छ 66 भन्नुको अर्थ 66 मिटर र त्यहीको के क्षेत्रफल दिएको छ कति 260 वर्ग मिटर क्षेत्रफल दिएको छ, ठिक छ। त क्वेसन नम्बर एमा के सोधेको छ यहाँ कि वर्ग समीकरण यति अनि a does not equal to 0 मा x का मूलहरू उल्लेख गर्नुहोस्। बीमा दिएको खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। यो दिएको समीकरणको फर्मुला के हुन्छ त्यो भन्छ यो एमा लेख्नको लागि, अनि बीमा के भन्छ कि लम्बाइ र चौडाइ कति हुन्छ त्यो फाइन्ड आउट भन्छ गर्नको लागि। त्यसपछि सी नम्बरको क्वेसनमा यहाँ के सोधेको छ कि उक्त आयतकार खेल मैदानबाट 13 इन्टु 4 वर्ग मिटरका कतिवटा जग्गाका टुक्राहरू तयार गर्न सकेला गणना गर्नुहोस्, ठिक छ। त जुन जुन क्वेसन यहाँ सोधेको छ त्यो सबैको सल्युसन यहाँ छ, ठिक छ। के लेख्ने फर्स्टमा समाधान, अनि यहाँ x equal to के लेखिदिने कि minus b plus minus root under b square minus 4ac, अथवा यो पनि हुन सक्छ x equal to minus b minus root under b square minus 4ac divide by 2a x equal to minus b अनि plus root under b square minus 4ac divide by 2a, यो पनि छ अथवा यो लेखिदिनु, दुवै एउटै कुरा छ, ठिक छ। बीमा जे सोधेको छ त्यसको एन्सर यहाँ छ, के छ कि खेल मैदानको परिमिति कति छ कि 2 टाइम्स एल प्लस बी हुन्छ, त्यसको फर्मुला परिमितिको सट्टामा 66 युज गर्ने अनि सल्भ गर्दाखेरि यो एउटा के इक्वेसन बनेर आउँछ, ठिक छ। त्यस्तै खेल मैदानको क्षेत्रफल के हुन्छ कि एल इन्टु बी हुन्छ, त यो क्षेत्रफल कति दिएछ 260 अनि एल इन्टु बी गर्ने अनि यहाँबाट एल को मान निकाल्ने, एल इक्वल टु कति भयो 260 डिभाइड बाई बी आयो, ठिक छ। अब यो एल को मान यति आएको छ जुन लिएर समीकरण 1 मा पुट गर्ने, त्यहाँ के लेख्ने समीकरण 2 को मान समी 1 मा राख्दा, समीकरण यो सेकेन्डको मान समीकरण 1 मा राख्ने एलको सट्टामा, ठिक छ। त राख्दाखेरि अनि सल्भ गर्छौँ नि त यो एउटा के वर्ग समीकरण बनेर आउँछ, ठिक छ। त्यो वर्ग समीकरणलाई सल्भ गर्दाखेरि बी को मान एउटा 20 आयो अनि एउटा 30 आएको छ, ठिक छ। अब यो दुवै मान लिएर क्रमशः समीकरण यो सेकेन्डमा पुट गर्ने, त्यहाँ त्यही लेख्ने बी को मान समीकरण सेकेन्डमा राख्दा क्रमशः त्यो यो बी इक्वल टु हामी 20 लिएर सल्भ गर्दाखेरि एल को मान 30 आयो हैन, बी इक्वल टु 13 लिएर सल्भ गर्दाखेरि एल को मान 20 आयो, ठिक छ। त उक्त आयतकार खेल मैदानको लम्बाइ कति भइहाल्छ 13 र चौडाइ कति भइहाल्छ 20, त्यसको एन्सर भइहाल्यो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि जुन सोधेको छ त्यसको एन्सर यहाँ छ कि जग्गाको टुक्राको क्षेत्रफल, जुन एउटा टुक्राको क्षेत्रफल छ नि जुन कति छ कि 13 इन्टु 4 के छ कि वर्ग मिटरमा दिएको छ, भन्नुको अर्थ मिटर स्क्वायर बुझिलिनु नि, ठिक छ। आयतकार खेल मैदानको क्षेत्रफल कति छ 260 दिएछ, त यो 260 मा के गर्नु तपाईँहरू कि यतिले डिभाइड गरिदिनु, त्यसमा मल्टिप्लाई गर्दाखेरि कति आयो 52 मिटर स्क्वायर, त यतिमा यो 52 मिटर स्क्वायरले डिभाइड गर्ने, त जग्गाको टुक्रा त 260 डिभाइड बाई 52 डिभाइड गर्दाखेरि कति आउँछ 5 टुक्रा आउँछ, त्यो टुक्रालाई पिसेसमा लेखिदिएको छ, ठिक छ। त त्यो त्यसको एन्सर भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 10 को एमा आयो, यसमा के सोधेको छ कि सरल गर्नुहोस्, ठिक छ नि। त यो एउटा के अल्जेब्रिक फर्म दिएको छ, अब यसलाई सल्भ गरेर हामीहरूलाई मान निकाल्नु छ, ठिक छ नि। त सल्भ गर्ने, यसले यसमा मल्टिप्लाई गर्ने, यसले यसमा मल्टिप्लाई गर्ने, त मल्टिप्लाई गर्दाखेरि यो फर्म आउँछ अनि त्यसपछि सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर यति आइहाल्छ, ठिक छ नि, भइहाल्छ त्यसको एन्सर। यति नै गर्नु छ, ठिक छ नि। क्रस मल्टिप्लाई गर्ने, तलको तल मल्टिप्लाई गर्ने, कट्नुवाला छ त्यसलाई काटिदिने, बाँकी रहन्छ त्यो त्यसको एन्सर भइहाल्छ, ठिक छ। बीमा के छ कि हल गर्नुहोस्, अब यतिलाई हल गरेर x को मान भन्छ निकाल्नको लागि, त x को मान कति हुन्छ, ठिक छ। त्यहाँबाट के गर्नु तपाईहरु यसले यसमा मल्टिप्लाई गर्नु अनि यो जस्ताको त्यस्तै रहन्छ, divide by 4x is equal to यसले यसमा मल्टिप्लाई अनि यो एड गरिदिनु, त यति आयो, ठिक छ नि। अब यहाँबाट के लेट गर्नुपर्छ कि 4 को पावर x is equal टुमा के लेट गरिलिनु a, त मैले यहाँ त्यही लेट गरेको छु। a को सट्टामा तपाईहरु p q r s जे भए पनि लेट गर्न सक्छौ, एक्सेप्ट x, x छाडेर कुनै पनि नम्बर यहाँ अल्फाबेट लेट गर्न सक्छौ तपाईहरु। मैले a late गरेको छु, ठिक छ नि। त a late गरेर सल्भ गर्दाखेरि यहाँ a को मान कति आयो, a को मान यहाँ आयो 16 अनि फेरि एउटा मान आयो a को 1/16 आयो, ठिक छ। अब a को मान फर्काउने त a equal to के छ 4x, अब यो a को सट्टामा 4x हाल्ने अनि सल्भ गर्दाखेरि x को मान एउटा 2 आउँछ अनि फेरि सल्भ गर्छौँ नि त x को मान एउटा -2 आउँछ। त x को मान यहाँबाट के दुईवटा आयो, x is equal to -2 पनि छ अनि x is equal to 2 पनि छ। त x is equal to हामी के लेख्न सक्छौँ प्लस माइनस 2, त्यसको एन्सर भइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा छ। त 11 मा के दिएको छ कि दिएको चित्रमा एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र RS का बीचमा दुईवटा त्रिभुजहरू PQR र PQS बनेका छन्, यति दिएको छ। एमा के सोधेको छ कि दिएका दुई त्रिभुजको क्षेत्रफल बीच सम्बन्ध लेख्नुहोस्। अब त्यो दुवै त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध के हुन्छ त्यो भन्छ लेख्नको लागि। बीमा के सोधेको छ यसमा बीमा कि प्रमाणित गर्नुहोस् त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PQS को क्षेत्रफल, यो दुवै बराबर हुन्छ, त्यो हामीहरूलाई के प्रमाणित गर्नुपर्नेछ, ठिक छ नि। सीमा के सोधेको छ कि दिएको चित्रमा AC parallel DC छन् भने चतुर्भुज ABCD को क्षेत्रफल र त्रिभुज ABE को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाई राम्रोसित सबैलाई के हेर्दै जानु अनि सबै यहाँबाट के नोट गर्दै जानुहोला, ठिक छ नि। त्यहाँ के छ ए नम्बरमा यो दुवै त्रिभुज के हुन्छ कि इक्वल भइहाल्छ। त्यहाँ के लेखिदिनु त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PQS को क्षेत्रफल दुवै इक्वल हुन्छ। बीमा के दिएको छ पहिला लेख्ने थाहा दिएको एउटै आधार PQ र उही समानान्तर रेखाहरू ORS and PQ का बीचमा दुईवटा त्रिभुजहरू यति र यति छन्, प्रमाणित गर्नुपर्ने के छ यो सबै छ, ठिक छ नि। रचना गर्ने, त्यसपछि प्रमाण तथ्य र कारणहरू यति लेख्ने, ठिक छ नि। त्यसपछि यो सबै त्यसमा लेख्नुपर्छ अनि यहाँ त्यो सबैको कारण पनि छ, यो सबै किन लेख्यो त्यसको कारण पनि दिनुपर्छ नि त। यहाँ त्यो सबैको कारण दिएको छ, रिजन दिएको छ, तपाई यो सबै नोट गरिलिनु, ठिक छ नि। सीमा के भनेको छ कि थाहा दिएको, सीमा जे सोधेको छ त्यसको एन्सरमा यो लेख्ने, ठिक छ। फर्स्टमा के लेख्ने थाहा दिएको एसी प्यारलल डिसी छन् भने समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल र त्रिभुज ABE को क्षेत्रफल दिएको छ, यति प्रमाणित गर्नुपर्ने, यति प्रमाणित गर्नुपर्ने छ। प्रमाण लेख्ने यसमा पनि तथ्यहरू र कारणहरू यसमा पनि लेख्नुपर्छ, ठिक छ। त्यसलाई म सल्भ गरेको छु, तपाईहरू भिडियोलाई राम्रोसित सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, ठिक छ नि। त यहाँ लेख्ने तथ्यहरू कारणहरू अनि यसमा पनि सेम गर्ने कि के के लिएर आएको छ त्यो लिने अनि यसमा त्यो सबैको कारण लेख्दै जाने, ठिक छ। तपाईहरू यो सबै नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 मा आयो। यसमा के सोधेको छ कि चक्रीय चतुर्भुज PQRS मा एंगल P र एंगल R सम्मुख कोणहरू छन्। एमा के सोधेको छ कि एंगल P र एंगल R बीचको सम्बन्ध लेख्नुहोस्। अब यो एंगल P र एंगल R बीचको सम्बन्ध के हुन्छ कि angle P plus angle R equal to 180 degree भइहाल्छ, यो त सबैलाई थाहा छ, ठिक छ। सीमा के सोधेको छ कि यदि angle P is equal to 2x र angle R is equal to 4x भए x को मान पत्ता लगाउनुहोस्। त यो दुवैलाई जोड्ने अनि is equal टुमा 180 गर्ने, x को मान आइहाल्छ। सीमा के भनेको छ कि angle Q plus angle S is equal to 180 degree हुन्छ भने प्रयोगबाट प्रमाणित गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू जरुरी छन्, ठिक छ नि। त्यहाँ के लेख्ने समाधान, फर्स्टमा जे सोधेको छ त्यसको एन्सरमा यति भइहाल्छ मात्र, ठिक छ नि। सेकेन्डमा जे सोधेको छ त्यो प्लस यो इक्वल टुमा 180 गर्ने, मान पुट गर्ने, सल्भ गर्दाखेरि एक्सको मान 30 डिग्री आइहाल्छ, ठिक छ। सीमा जे सोधेको छ त्यसको लागि तपाईहरूलाई यो चित्रहरू बनाउनु पर्छ, यो चित्र नलिनु, ठिक छ नि। त्यो दुईवटा चित्र बनाउनु जसको अर्धव्यास 3 सेन्टिमिटरको हुनुपर्छ, ठिक छ नि। अनि यसरी चित्र नम्बर 1 2 गर्ने, यो चित्र नम्बर कति छ यो 1 छ अनि यो चित्र नम्बर 2 दिएको छ, ठिक छ। सबैको मान पुट गर्ने, सल्भ गर्दाखेरि तपाईहरू यति त्यसमा लेख्नुपर्छ सबैमा, ठिक छ नि। यसमा पनि यो एङ्गललाई नाप्छु भने 90 आउँछ, यो एङ्गललाई नाप्छु भने 90, यो पनि 90, यो पनि 90, यसमा पनि 90 90 90 90 आउँछ, ठिक छ। दुवैले एड गर्दाखेरि 180 आउँछ, ठिक छ नि। त्यसमा के लेख्ने, यहाँ लेख्नु के निष्कर्ष, ठिक छ नि। अनि यहाँ लेखिदिनु नतिजा, के लेख्नु यसमा कि निष्कर्ष, अनि यहाँ नतिजा भयो हैन। अनि यहाँ सरी यहाँ नलेख्नु नतिजा, नतिजामा यहाँ लेखिदिनु नतिजा। अनि यसमा के लेख्ने कि यति प्लस यति इक्वल टुमा 180 डिग्री यो लेखिदिनु, ठिक छ। अनि यहाँ लेख्नु निष्कर्षमा यो सबै लेखिदिनु, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो। क्वेसन नम्बर 13 मा यहाँ के सोधेको छ कि एउटा चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् जसमा एबी बराबर बिसी बराबर 6 सेन्टिमिटर र एडी बराबर सिडी बराबर 5.1 सेन्टिमिटर र एङ्गल डिएबी बराबर 60 डिग्री छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज एडिएम को पनि रचना गर्नुहोस् हैन। बीमा के छ कि के बिडी प्यारल एमसी छन्, कारण दिनुहोस्, ठिक छ नि, त्यो लेख्नु छ। त त्यसको रचना यहाँ दिएको छ, यहाँ मैले बनाइदिएको छु, ठिक छ नि। तपाईहरु राम्रोसित हेरिलिनु। अनि बीमा जे सोधेको छ त्यसको एन्सरमा लेखिदिनु हो समानान्तर छ, यति मात्र त्यसमा लेख्नु छ, ठिक छ। 14 नम्बरको क्वेसनमा यहाँ के सोधेको छ कि चित्रमा देखाए अनुसार बत्ती सहित खम्बाको उचाइ 20.5 मिटर छ र मानिसको उचाइ 1.5 मिटर छ। एमा के सोधेको छ 49 कोणलाई परिभाषित गर्नुहोस्। अब 49 कोण कसलाई भन्छ त्यसको परिभाषा लेख्नु छ। बीमा के छ कि मानिसको उचाइ बत्ती सहितको खम्बाको उचाइ भन्दा कति कम छ लेख्नुहोस्, ठिक छ नि। सीमा के छ कि यदि 49 कोण यति 45 डिग्री भए मानिस र खम्बा बीचको दूरी पत्ता लगाउनुहोस्। डीमा मानिसले बत्ती सहितको खम्बाको टुप्पो हेर्दा 30 डिग्रीको 49 कोण हुने गरी उभिन अहिलेको स्थानबाट कति दूरी अगाडि वा पछाडि हिँड्नुपर्छ पत्ता लगाउनुहोस्। त्यो सबैको एन्सर तल छ, ठिक छ नि। के लेख्ने, फर्स्टमा खम्बाको उचाइ यति छ, मानिसको उचाइ यति छ, 49 कोण यति छ, ठिक छ। एमा के भनेको छ त्यसको परिभाषा लेख्नु छ, 49 कोणको यहाँ लेखेको छ, तपाईहरु नोट गरिलिनु, ठिक छ नि। त्यसपछि हैन त्यस्तै बीमा जे सोधेको छ त्यसको एन्सरमा यहाँ के लेख्नु तपाईहरु कि मानिसको उचाइ बत्ती सहितको खम्बाको उचाइ यति हुन्छ 19 मिटर, ठिक छ। सीमा 49 कोण यति दिएको छ, मानिस र खम्बा बीचको दूरी इक्वल टु what हैन। अब समकोणी त्रिभुज युज गर्ने, एसिई जुन फिगर दिएको छ त्यो फिगरमा एसिईमा हेर्ने, tan 45 डिग्रीको मान पुट गर्ने, सल्भ गर्दाखेरि एसिई को मान आइहाल्छ र मानिस र खम्बा बीचको दूरी 19 मिटर हुन्छ, ठिक छ नि। डीमा के छ कि 49 कोण 60 डिग्री छ, फेरि मान पुट गर्ने, मान निकाल्ने कति आयो यति आयो, ठिक छ नि। तब के छ कि पहिलेको स्थानबाट यति पछाडि हिँड्नुपर्छ भन्नुको अर्थ यति मिटर पछाडि हिँड्नुपर्छ, ठिक छ नि। क्वेसन नम्बर 15 मा के सोधेको छ यहाँ कि तल दिएको तथ्याङ्क 20 जना विद्यार्थीहरूले गणितको परीक्षामा प्राप्त गरेका अङ्कहरू छन्। एमा त्यहाँ के छ प्राप्ताङ्क, यो सबै प्राप्ताङ्क छ, विद्यार्थी सङ्ख्या यो सबै विद्यार्थी सङ्ख्या दिएको छ यसमा, ठिक छ नि। एमा के सोधेको छ कि अवच्छिन्न श्रेणीको पहिलो चतुर्थांश निकाल्ने सूत्र यतिमा आईले के जनाउँछ लेख्नुहोस्। बीमा के सोधेको छ कि दिएको तथ्याङ्कको पहिलो चतुर्थांश पत्ता लगाउनुहोस्। सीमा माथिको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। डीमा 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति प्रतिशत विद्यार्थी रहेछन् पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर त्यसको तल छ, तपाईहरु सबै लेख्दै जानु, नोट गर्दै जानु। आईले क्लास इन्टरभललाई जनाउँछ। ए नम्बरमा जे सोधेको छ त्यसको एन्सरमा त्यही लेख्ने। आईले के जनाउँछ कि क्लास इन्टरभललाई जनाउँछ, ठिक छ। पहिलो चतुर्थांश Q1 निकाल्ने यहाँबाट, ठिक छ नि। त यो जस्ताको त्यस्तै लेख्ने एफ, अनि यो सबैलाई एड गर्दाखेरि कति आयो 20। पहिलो चतुर्थांश n/4 solve गर्ने 5वटा औ पद आयो, यो 5 यसमा पर्छ भने यो 10 देखि 20 युज गर्ने, 10 20, ठिक छ। पाँचौँ पदमा पर्ने वर्गान्तर यति छ, एल इक्वल टु 10, यो सबै लिने, त्यसपछि फर्मुला युज गर्ने, मान पुट गर्ने, सल्भ गर्ने, तपाईहरुको एन्सर के 20 आइहाल्छ, ठिक छ नि। त्यसपछि के निकाल्नु छ सीमा कि रित निकाल्नु छ। त रितको फर्मुला के हुन्छ, सबभन्दा धेरै बारम्बारता हैन 6 छ, उक्त बारम्बारताको वर्गान्तर यति, रित पर्ने वर्गान्तरको तल्लो सीमा यति, रित पर्ने वर्गान्तरको बारम्बारता F1 यति, F0 यति छ, ठिक छ नि हैन, F2 यति छ हैन, वर्गान्तर पर्ने अन्तर कति छ यो पनि त 10 छ। त रितको फर्मुला हुन्छ मोडको यो तपाईहरु नोट गरिलिनु, मोडको फर्मुला यो भइहाल्छ। अब यो सबै मान लिएर यसमा पुट गर्ने, सल्भ गर्ने, तपाईहरुको एन्सर आउँछ कि 27.5 मिटर, सरी मिटरमा हुँदैन, 27.5 आउँछ, ठिक छ नि। डीमा के छ कि 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 15 जना छ, ठिक छ। प्रतिशतमा त 15 डिभाइड बाई 20 अनि सल्भ गर्दाखेरि के आउँछ कि 75% त्यसको एन्सर आइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 16 लाई सल्भ गर्छौँ। त क्वेसन नम्बर 16 मा यहाँ के भनेको छ, खोजेको छ कि हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरालमा 2 बच्चाहरू जन्माउने योजना बनाइछिन्, ठिक छ। एमा के सोधेको छ कि कुनै घटना ई को सम्भाव्यता मापन कति हुन्छ लेख्नुहोस्। बीमा दुवै बच्चाहरू छोरी नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस्। सीमा छोरा र छोरी जन्मिने सम्भाव्यता परिमाणहरूको सम्भाव्यताहरूलाई एउटा वृत्तचित्रमा देखाउनुहोस्। डीमा कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्नुहोस्, हैन। त त्यो सबैको एन्सर तल छ, ठिक छ नि। तपाईहरु सबैलाई नोट गर्दै जानु। एमा के लेख्ने कि सम्भाव्यता मापन के छ कि 0 टु 1 हुन्छ, ठिक छ नि। बीमा कि पहिलो बच्चा छोरी जी हुने सम्भावना 1/2 छ, दोस्रो बच्चा छोरी जी हुने सम्भावना 1/2 नै छ, ठिक छ। दुवै बच्चा छोरी नै हुने सम्भावना 1/2 इन्टु 1/2 गर्छ त 1/4।